Hello guys, welcome to my another new भ्लगमा। आज चाहिँ म उठिसकेको छु। आज फेरि मेरो नयाँ प्रोग्राम, नयाँ दिन, नयाँ सुरुवात छ। सो आजको दिन चाहिँ मेरो के कस्तो हुन्छ हेरौँ ल। म कतै जाँदैछु है त। हिँड्यो है, हिँड्यो गाइज, आजको यात्रा हाम्रो सुरु भयो। गाडी नै गाडी पार्क गरेको छ। अनि आज चाहिँ हामी for the first time म कम्पनीको बस युज गर्दैछु। पानी पऱ्यो भने चाहिँ कत्रो बाढी आउँछ नि त। अनि हिजो अस्ति पानी परेर यस्तो बाढी आएको थियो, तर आज चाहिँ खोला सुकेछ। Are you excited, baby? ल अब हिँड्यो है, हिँड्यो। अनि हाम्रो बस रेडी छ।
यता माथिबाट यसरी जो माथिबाट यसरी हामी यसो हेरेर बसमा चढेर हामीलाई नि वेट गरेर होइन होला नि।
खास गरी हामी जाने बस चाहिँ होइन, माथिबाट जाने। ल हामी चाहिँ यसो अब सिधै अब कस्टमर पनि चढ्छ नि त गाडीमा, अनि सिधै हामी चढ्न मिलेन, गाह्रो हुन्छ। ए कानमा केही नलागेको तपाईँले?
के ल्याउनु अब एउटा किन्नु पर्ला उतैतिर।
यसो घुमे जस्तो बटारे जस्तो गर्नु पऱ्यो क्या।
ब्याग
अब चाहिँ नबोल बोल, भिडियो स्टार्ट भयो। अब यो टाइम चाहिँ हाम्रो सबै ओक्याक्सामा जाने बेला हुन्छ। उतै त हो नि ओक्याक्सामा। ला मैले भिडियो गर्न नपाउने रहेछु क्या।
नबस्नु डर लाग्यो।
ल हाम्रो चाहिँ बस, भिडियो गर्नु मिल्दैन, भिडियो अफ गरेँ ल। बसमा चढिसक्यौँ नि त, अहिले ओक्याक्सामा आउँछ भनेर हतार हतार। Best of luck our.
अनि अरू देशमा चाहिँ के गाडीमा हल्ला गर्ने गफ गर्नेहरू हुन्छ नि त, तर जापानमा चाहिँ गाडीमा चढेपछि हल्ला गर्ने गफ गर्ने दुईजना घुसुघुसु गर्ने ओर्ने एकदम दामी मतलब मिल्दैन क्या।
हामी चाहिँ लाग्यौँ है, लाग्यौँ।
त्यही भएर दिदी र म चाहिँ नबोलिकन चुपचाप लाएर गाडीमा बस्यौँ होइन। अनि के गर्ने त अल्छी लाएर मैले चाहिँ आँखा शीतल हुने दबाई लगाएको थिएँ। आँसु चुहिएको चुहियै चुहिएको चुहियै गरेर क्या मेरो त त्यो शीतल हुने दबाईले आँखा चिसो हुन्छ नि त, अनि चिसो भएपछि अनि आँसु चुहिएर वाक्कै पार्यो भने।
ल आइपुग्यो। अरिगातो गोजाइमासुता। इको। どうもありがとうございました。ありがとう、疲れた。
疲れた、遠いです。
やだ。そうやね、たら疲れたよ。バイバイ。ल हाम्रो गाडीलाई चाहिँ यहीँ राखेर फाइनली हामी कोफी बाई बाई। ल यत्रो बेर म त कहिल्यै आइपुग्दिनँ, कहिले त बोल्न नपाएर होला दिदी, गफ गर्न नपाएर।
कति टाढा लाग्यो है।
ओ my गड, ल फाइनली हाम्रो स्टेसन आइपुग्यौँ। कसम त्यो बोल्न नपाएर, कराउन नपाएर, गफ गर्न नपाएर जिउ लालाक लुलुक बाखा हो।
आफ्नो मिलाउन पनि सक्दैन।
म पनि त कहाँ निदायो त अनि, आँखा चिम्म गर्छु हुँदैन, मुन्टो दुखिसक्यो। हत्तेरिका। रेस्टरुम आजको मेरो लुक। फाइनल्ली स्टेसनमा आइसक्यो। अब के गर्नु, जापानको रुल्स अरू देशमा जस्तो गाडीमा बोल्ने, हल्ला गर्ने, गफ गर्ने पाइँदैन। बल्ल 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 आइपुग्यो। जापानमा यस्तो गाउँ पनि छ होइन, जहाँ चाहिँ कार्डहरू टच गरेर चल्छ नि, तर यहाँ चाहिँ चल्दैन के। यहाँ चाहिँ ए भगवान्, के के बिल टिकट गरेर के के गरेर गरेर कहानी लामो छ यहाँको।
के काम यो अनि 2150।
कति त्यही कुफु जानलाई ए भगवान्,
त्यो उसमा गयो भने ऱ्याबिटमा, अर्कोमा गयो भने 860, 1149मा।
त्यो 860मै जाऊँ।
जाउँ है, हामीलाई हतार गर।
यस्तो ठ्याङ्ग्रो गाउँ पनि छ क्या।
के काम गर्नु कतै
मासाला थेत्तेरिकामा टोक्ने साला। यस्तो छ क्या गाउँ होइन।
आएको हो कि।
भनेर सुन्यो भने ल यस्तो गाउँ छ अब होइन। अब कति कति ल 45-45 मिनटमा एउटा ट्रेन आउँछ।
त्यहाँनिर जाउँ, तपाईँलाई म लिएर जान्छु। बरु केही खाने कि
अनि तिमी स्पिड ट्रेनमा चढ्छौ भने के यहाँ त नखाम, उतै गएर खाऊँ न।
त्यहाँ केही पनि छैन कि छ र केरा जाम पसेको के छ, केरा सेरा भए खाने।
यस्तो छ गाह्रो देश। जापान आएको यत्रो वर्षमा अजीब खालको पोस्ट बक्स पनि देख्यो। घन्टाघर, नेपालको घन्टाघर जस्तो पोस्ट बक्स रहेछ। अब हाल्ने कसरी, दुलो छ यत्रो। खोइ त छिर्दैन दिदी, के हाल्ने यहाँ त नाम खोइ कताबाट हाल्ने।
के हाल्ने पैसा कताबाट हाल्ने?
अजीबको पोस्ट बक्स पनि देख्यो ल। 110 रुपियाँ पैसा मात्रै हाल्ने हो क्या हो? घन्टाघर एक फन्को घुम्दा नि हाल्ने ठाउँ भेटिएन। अजीब अजीबको चिज देखिन्छ।
हाम्रो दिदीलाई पठाइदिनु पऱ्यो यो फुल चाहिँ।
फुल चाहिँ दामी। अनि एक घन्टामा एउटा मात्र ट्रेन आउने रहेछ, त्यही पनि ऱ्यापिडवालामा चढ्यो भने यति धेरै महँगो, यति धेरै महँगो। अनि बिस्तारै छुकछुके रेल चढ्यो भने चाहिँ सस्तो रहेछ। यस्ता गाउँमा पनि बसेको। अस्ति त म त हराएर एकचोटि र यो ठाउँमा चाहिँ होइन, अलिक अर्कै ठाउँमा, यसकै अर्को स्टेसनमा हराएर आधी घन्टा त रुँदै बस्नु पर्यो। कुन जुनीमा यो ठाउँमा आएछु जस्तै भयो क्या। यस्तो ठाउँ पनि छन् है जापानमा, सहरै सहर मात्र पनि होइन, यस्तो ठाउँमा पनि जीविका चलाउनु पर्छ। एक घन्टा पछाडि ट्रेन छ अरे, अब के गर्ने उपाय छ? मर्नुभन्दा बौलाउनु बेस भने जस्तो। अब यहाँ एउटा पार्क भेटियो, अब यहीँ पार्कमा बस्ने हो खोला हेरेर।
हो नि हाम्रो
ओ लामखुट्टे, अँ म लामगाडे रहेछ। ओ my God, हावामा मिठो आएको। अब यहीँ बसेर एक दुईवटा फोटो खिचेर गरेर एक घन्टा पछाडि हामी ट्रेन चढ्नेछौँ। अब टुक्रुक्क बसेर हावा खानु सिवाय केही उपाय छैन। खोला हेर्ने साइडमा टुक्रुक्क।
फोटो खिचिदिनु न कोका सानो एउटा दुइटा
हावा चाहिँ दामी आएको छ, कसम। निदाउनु होला है, निदाउँछु होला म त।
फोटो खिचौँ न एक दुईवटा के।
कहाँ फोटो खिच्ने ठाउँमै म त केही देख्दिनँ।
यहाँ बसेर टक्क खिचेको जस्तो कस्तो राम्रो देखिन्छ। आउनु त उता तपाईँ यहाँ, म यो ब्याग राख्छु, त्यो मोबाइल हटाउनु त नि, यहाँ आउनु, यहाँ दुईजना।
अलि एक घन्टा पर्खेपछि चाहिँ हाम्रो ट्रेनमा यो थिच्नुपर्छ क्या।
तर हामी कहाँनिर बस्नु?
अलि छिराउँ न तोरे, यही त हो नि अगाडि।
अगाडि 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 बसौँ न।
यत्रो छ डब्बा जत्रो ट्रेन पनि यस्तो छ हेर्नुहोस्, गाउँको ट्रेन। अब यहाँ थिचेर खोल्नुपर्छ ढोका। मैले नि अस्ति फर्स्ट टाइम थाहा my God, टोकियोमा त्यस्तो चढेर हिँडेको मान्छे। अकिमोची यस्तो चाहिँ अब यहाँ my God, आफ्नै बाउको ट्रेन त हो जता बस्यो।
होइन, यता पछाडि बस्नु होला नि, यसरी फर्किन्छ।
यता घाम आउँछ जस्तो छ दिदी, यतै बस्नु आउनु।
यता राम्रो सिन आउँछ त्यहाँ।
मरे, खोइ त चिसै खोले छैनन् क्या हो रणबहादुरहरूले। मऱ्यो मऱ्यो मऱ्यो, गर्मी भएर मऱ्यो। ल कोही छैन ल ट्रेनमा चाहिँ, एक दुईजना बाहेक। गर्मी यस्तो गर्मी, टिकटक बनाएको उफ्रेर यस्तो भयो हालत। हत्तेरिका राम राम, मेकअप गरेको मेकअपको त म पनि कता हो। यसलाई चाहिँ यस्तो गाउँलाई चाहिँ मिनोबु भन्छ ल, यस्तो गाउँ छ।
सुन्नु त, कोकुबाट गयो भने चाहिँ कोकुबाट 420 रहेछ भाडा। त्यहाँबाट कोकुबाट चाहिँ
सिमोबे ओन्सेन
सिमो योमाता भन्ने ठाउँसम्म जानुपर्ने रहेछ कि।
मऱ्यो गर्मीले पागल हुन आँटिसक्यो। एसी चलाएको छ अरे, एसीले पनि काम गरेको छैन। छिटो जान ट्रेन भन्ने जन्तु। Oh my God. फेरि बक्सियस गाउँ, कस्तो गाउँ छ, यस्तो गाउँ छ ल। ऊ धान रोपे खान धान। के को जापान सहर हुन्छ।
यो ट्रेन नै राम्रो है, यो बसाइ नि।
ओहो फुलबारी गरे खान यी मस्त मोला जे होला होला भनेर।
बारीमै फुलै बारी नै लगाएन हौ।
अनि यस्तो सिओनोसावा भन्ने स्टेसन आइपुग्यो। स्टेसन पनि यस्तो छ, यो बाटो बाटोमा बस रोके जस्तो। अनि यहाँ कताको दबाउने हो, अनि त्यस पछाडि बाहिर निस्किने हो, फेरि दबाउने हो, भित्र छिर्ने हो। यस्तो छ ल। अब यहाँ मोबाइल राख्ने हो, मस्त बाहिर हेर्ने हो। कोही छैन ट्रेनमा, हामी मात्रै हो।
ए त्यस्तो गरौँ, जोई भन्ने स्टेसनमा झरौँ, त्यहाँबाट चाहिँ 220 मात्रै रहेछ बरु।
ल जो स्टेसन
अब बरु हामी 400-500मै टिकट काट्थ्यौँ नि त्यहाँ।
त्यो 400-500 हुन्थ्यो रहेछ।
अनि त्यहाँबाट त जोई त नजिक हो नि त।
जङ्गलमा पनि छ, गाउँमा गाउँ छ, यस्तो गाउँ पनि छ के। खोला डाँडा बाहेक केही देखेला त मरिजायो। खोला चाहिँ निलो क्या, सानो खोलामा पनि यी खेतीपाती गरे खाने, मस्त मोला सब्जी रोपे खान। My God, यस्तो छ। ए यहाँ धान रोपेको पनि हेर न ल, आली नै लगाउनु नपर्ने, सबै ढलाइ गरिदिए आलीमा त। अनि त्यसो नेपालमा पनि यसरी आली नलगाइकन आली ढलाइ गरिदिने हो भने त सिमानामा झगडा नै पर्दैन थियो होला नि। लु त खालि सिमानामा झगडा पर्छ होइन, मेरो सिमाना मुसाले खाएर तेरो खेतको मल मेरो खेतमा। जहिले तपाईँहरूको पनि त्यस्तो पर्छ? आली काटेर आली लगाइन, सबै जग्गा जति मिचेर यता आइसक्यो तलतिर भन्छन् नि नेपालमा होइन। बरु लु जाँदा यसरी ढलाइ गरिदिनु भने त लु त्यसको बाउको सिमानामा झगडा त पर्दैन थियो। जस यो जापानिजहरूले दिमाग चाहिँ लगाउँछन् क्या, हेर्दा नि चट्ट देखिने, सनक्क देखिने। ओहो सबै आली लगाइदिएछन् यसरी सिमेन्टले। हेर त डिल कस्तो दामी छ, चट्ट पारेर आफ्नो अगाडि गिटी सिटी हालेका छन्। यस्तो यस्तो खतरा खतरा, फेरि यही गाउँमा बस्ने मान्छे फेरि यस्तो लग्जरी गाडीहरू हुन्छ नि। अम्मामामा, ए जापानमा चाहिँ जति गाउँमा बस्यो त्यति सरकारले सुविधा दिन्छ के। अनि चट्ट लग्जरी गाडी किन्यो अनि गाउँमा बस्यो मस्त। मलाई यति धनी हुन्छ नि यिनीहरू, स्वच्छ हावापानी पनि हुन्छ। र न ऊ माछा मारेर हिँडे, ऊ बल्छी मारेर हिँडे, आनन्द बल्छी दाइ रहेछ, बल्छी धुर्बे। ल अब टर्नेलभित्र पस्यो। बिस्तारै बिस्तारै ट्रेन बढिन थालेको छ। अलिक हेर्न लायक स्टेसनहरू पनि आएको छ हाम्रो। एक घन्टा भइसक्यो ट्रेनमा चढेको, खोइ सहर पुऱ्याएर छोड्नै आँटेन। भरिँदैछ है अहिले चाहिँ ट्रेनहरू। अब बल्ल 4 स्टेसन पछाडि बल्ल उत्रिने ठाउँ आउँछ। अलिक राम्रो राम्रो सहर सहर हल्का हल्का हेर्न लायकको ठाउँ चाहिँ आइपुगेछन् है। फाइनली हामी कोफु स्टेसन आयौँ। अब कोफु स्टेसनमा चाहिँ सिनकान्सेन ल, म ऱ्यापिड भयो ट्रेन अब चाहिँ। My God, अब ऱ्यापिड भयो बल्ल यत्रो एक घन्टाको बसाइपछि फाइनली।
ご乗車ありがとうございました。終 点甲府です。
यतिको भिड पनि भइसकेछ।
車内に落とし物、忘れ物。
कुदेर मा कसम कुद्दा कुद्दै ट्रेन छुटेको भने के। उत्रिने बेलामा चाहिँ है झन्न भिड भएको। लुगा लाखान फ्याङलाङ फ्याङलाङ आयो, मेरो म्याक्सी लगाएर हिँड्छु। ल अब यहाँबाट चाहिँ यो लिफ्टको लागि लाइन छ है, लमतन्न लाइन, लिफ्ट चढ्नको लागि लाइन छ लमतन्न। साइकल ट्रेन चढाउन आँटेको क्या। यति सानो लिफ्टको लागि लमतन्न लाइन छ। यामानासी केनको है। ल हेर्नुहोस् गाइजहरू, कोफु स्टेसन। ल कोफु स्टेसन घुम्न कोही आउनुभयो भने यस्तो छ है। धेरै भयो लिफ्ट पनि युज नगरेर लडेर यहीँ बङ्गरङ्ग उत्ताउनु पर्नु अरे। अनि हामी जहिले पनि जापानमा चाहिँ राइट साइड चाहिँ खाली छोडिदिनुपर्छ के, अनि लेफ्ट साइडतिर लाग्नुपर्छ, किनभने छिटो छिटो दौडिने मान्छेहरू चाहिँ यो राइट साइडबाट दौडिन्छ नि त ट्रेन पक्रिनलाई। सबैजना लेफ्टतिर हो कि लाइन बस्ने। फाइनली तोच्याको देश कोफु। अब एकचोटि टोयलेट नगइकन त कहिले पनि हाम्रो चित्त बुझ्नेवाला छैन। सो अब टोयलेट छिरेको है। कोफु स्टेसनको एकीमा आएपछिको लुक्स ल यो चाहिँ गर्मी भएर कपाल पनि डल्लो पारेर। विदेशी नै विदेशी छ है जापानमा त, जापानिजलाई विदेशीले जितिसक्यो भने जताततै हेर्नु त विदेशी नै विदेशी। ल कोफु स्टेसन आइपुग्यो। अब यत्रो बेर यसलाई सम्हालेर राखेको थिएँ, यसलाई अब यहाँ भोक लाग्यो भनेर चाहिँ यहाँ छिराइदिनु पर्छ क्या।
यसरी छिराइदिएपछि कता ढोका खोलिदियो। अब लगाइदिन्छ मेरो लागि ढोका। लगा लगा, ओ लगाइदिएन, म यहाँ हाल्छु ल। खोलिदियो, बाई बाई। मिनकी हिल पहन कर डान्स बसन्ती। अब कता जाने भन्ने कुरा थाहा कता हो र दिएको चाहिँ कति। बाई बाई कोफु स्टेसन, फेरि भोलि आउँछु म। भोलि आउनको बाचाको साथमा आज चाहिँ यसलाई छोडेर बाहिर निस्किने। निस्लाएर मर्ने बेला भइसक्यो। अब नेपाली रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ हामी चाहिँ। रुखबाट धुवाँ छुटाइदिइरहेछ, थाहा छ। त्यो सिनको लागि गरे त हो नि यिनीहरूले। हातो हातो, ओइ परेवा परेवा, ओइ परेवा, ओइ परेवा भाइ, ए बहिनीलाई नखेदा भाइ, ओइ बहिनीलाई नखेदा, यहीँ जा। परेवा भाइलाई छोडिदिउँ न हामीले।
फेरि बनाऊ घर पनि कस्तो बाङ्गो बाङ्गो
भोक लाग्यो, अब नेपाली रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ। घुम्दा घुम्दै कोफु इमिग्रेसन आइपुग्यौँ। हाम्रो राष्ट्रपति भवनमा भन्दा गतिलो छ इमिग्रेसन यहाँको चाहिँ। अब नेपाली रेस्टुरेन्टले इमिग्रेसन पनि घुमाउने भयो हामीलाई। के हात हेर्ने रहेछ क्या ज्योतिषी, त्यस्तै लाग्यो हेर्नु है। ज्योतिषी होइन चाहिँ हात हेर्ने। 20 मिनटको 2200 अरे, 30 मिनटको 3300। तेरा बाउ मै हेरिदिन्छु तेरो हात बरुभन्दा। ज्योतिषमा त कम होइन भने बाउनीको त लभ म्यारेज हुन्छ भने आफ्नो हात हेरेर थाहा भइसक्यो। एम छ, एम छ
याम मेरो छैन, मेरो छ र।
है, एमै त छ नि। लभ म्यारेज हुन्छ भन्ने कुरा आफ्नो भाइ अब थाहा भइसक्यो। अब आफै रोजेपछि लभ म्यारेज त हो नि, त्यहाँभन्दा उपाय छैन।
अब त झन् त्यो के अरे।
अनि जापानमा चाहिँ नेपाली रेस्टुरेन्ट भनेर नेपाली भनेर चाहिँ केही पनि पास गर्न मन मिल्दैन क्या, किन हो थाहा छैन हामीलाई, I don't know, we don't know है। त्यही भएर जहाँ पनि प्रायः यसो इन्डियाको झन्डै हुन्छ क्या, तर खानेकुरा चाहिँ एउटै हो। खानेकुरा चाहिँ नेपाली रेस्टुरेन्टसँगै मिल्छ है। ल अब छिरेको ल, फ्री पार्किङ पनि रहेछ त्यहाँ। चिवा दुईजना जता भए नि हुन्छ। फाइनली नेपालको झन्डा देखियो। बाहिर एउटा इन्डिया, भित्र एउटा नेपाली हो क्या। दाईहरू चाहिँ नेपाली नै हुनुहुन्छ। के त हाम्रो नेपालकै स्वयम्भू छ, हाम्रै हिमाल छ, पशुपति, यस्तो हुन्छ क्या। नेपाली गीतको साथमा झन्डा मात्रै इन्डिया होइन, अहिले मैले भन्ने थिएन गाइजहरू। हेऱ्यौँ नेपालीले जतिसुकै गरे लास्टमा तोरी आइज चाहिँ मोमो हो। दिदीले चाहिँ नान खानुहुने भयो। समोसा र मोमो बनाउनु पर्छ एक एक रुममा टिस्यु, एक ग्लास पानी अनि सर्भिसमा सुप चाहिँ आइसकेको छ ल अब हाम्रो।
अनि दिदीको लागि चाहिँ चिज नान सेट आइसकेको छ। ओहो, हेर्दाखेरि पनि कस्तो खाइहालौँ जस्तो छैन त। अनि मेरो लागि चाहिँ मैले फ्राई मोमो र समोसा मगाएको थिएँ कि, अनि फ्राई मोमो र समोसा आयो। अनि दाइले चाहिँ नेपाली भनेर साइडमा यस्तो पिरो अचार ल्याइदिनु भयो कि मैले त एक थोपा पनि खान सकिनँ, झन्डै सातो भएन। अनि खाइसकेको पछाडिको लुक्स चाहिँ यस्तो भोक लागेको थियो, यस्तो भोक लागेको थियो नि। दिदीले चाहिँ अलिकति नान खाइसक्नु भएन। यो खोर्सानीको अचार के को अचार हो, म त सक्दै सकिनँ खान बट। अनि भुँडीभरि टन्न खाइसकेपछि चाहिँ अब होटेललाई हामी चाहिँ बाई बाई गर्दै चाहिँ फर्किन्छौँ ल। अनि कस्तो अहिले चाहिँ शीतल शीतल भएको थियो फर्किने बेलामा। अनि बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै जाऊँ, खाएको कुरा पच्छ भनेर हामी चाहिँ लेफ्ट राइटको तालमा हिँड्न थालिसक्यौँ। अनि यो रातो बत्ती बलेको बेलामा बाटो कट्नु हुँदैन नि त, अनि त्यही भएर बिस्तारै हरियो बत्ती बल्छ र अनि बाटो काट्ने भनेर हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ के त्यस्तो। अनि हामीले चाहिँ अघि आउँदाखेरि यहाँ तापियोका देखेको थियौँ के, तापियोका पनि भन्छ अनि चाइनिजहरूले चाहिँ गङ्च्या पनि भन्छ नि त यसलाई। अनि तापियोका खाने भनेर पसेको, अनि फर्स्ट टाइम देखेको क्या मैले यसरी आफै यस्तो टिकट गर्नुपर्ने। अरू बेलामा त पसलमा गएर मलाई यो देऊ भन्दा दिन्थ्यो।
अनि यहाँ चाहिँ टिकट गरेर अनि बुझाउनु पर्ने रहेछ। अनि टिकट गरेर के खाने के खाने आइडिया नभएर अन्दाजमा मैले चाहिँ एउटा अर्डर गरेको छु। अब के खालको आउँछ भन्ने कुरा थाहा छैन, अन्दाजमा के अब मिठो खालको आउँछ कि नमिठो खालको आउँछ थाहा छैन। अनि मैले सुरुमा अर्डर गरेपछि तपाईँको मिठो आयो भने मात्रै म अर्डर गर्छु ल भनेर दिदी चाहिँ वेट गरेर बसिरहनु भएको छ। अनि मेरो तापियोका आयो, म चाहिँ खुसी भएर यसलाई दुलो पार्दै खान खोजिरहेको छु कि, तर हेर्दाखेरि चाहिँ टेस्टी नै आएको जस्तो लागेर मैले एक सुरुप चाहिँ हानिहाल्छु ल। ओ my goodness, दामी आएछ। अब दिदीलाई भने होइन, अनि कस्तो राम्रो डलको पनि थियो नि त, ग्लास पनि दामी थियो। अनि अब दिदी पनि किन्न जाने भन्दै हुनुहुन्छ है। अनि तापियोका सँगसँगै म चाहिँ इन्जोय गर्दै भिडियो बनाइरहेको छु, तर है एक्सपेक्टेसन भर्सेस रियालिटी मिठो आएको क्या। अनि यो तलको चाहिँ बाख्राको बडगौला जस्तो लाग्छ हामीलाई चाहिँ, अनि हामी चाहिँ बाख्राको बडगौला भनेर भन्छौँ। अब दिदी पनि हिरोनी भएर गइन्, अनि त्यस पछाडि चाहिँ म पनि किन्छु भनेर कस्तो यो चाहिँ भिडियो नै मैले चाहिँ सानो साइजको सिधाबाट खिचेछु क्या, उल्टोपट्टि भएछ। अब दिदी पनि वेट गर्दैछिन्, त्यो टिकट लगेर त्यहाँ बुझाउँछिन् त्यो केटालाई, त्यो केटा आउँछ अनि त्यस पछाडि त्यसले त्यो बिल लिएर जान्छ के, अनि उसले बनाइदिन्छ। अब तापियोका बोकेर हिँड्यौँ हामी चाहिँ खाँदै खाँदै।
ल टापियोका बोकेर हिँड्यौँ।
गङ्चा पनि भन्छ यसलाई, गङ्चा तापियोका पनि भन्छ। अनि तपाईँहरूले बाख्राको बडगोला भन्न पनि सक्नुहुन्छ।
तर यस्तो मजाको हावा अनि यो टापियोका लिँदाको इन्जोय नै छुट्टै है।
कस्तो मिठो हो, कस्तो छान्यौँ कस्तो छान्यौँ भनेको झटारोमा मैले राम्रै छानेको रहेछु, डर मर त भएको थियो।
मैले फर्स्टमा चाहिँ ट्राई गर्न प्रवासालाई रिक्स मोलेको, पछि चाहिँ मिठो छ भनेपछि अनि मैले एड गरेँ।
मैले किनिसकेपछि चाहिँ अनि दिदीले एड गरेको। यस्ता पनि हुन्छन्, बाहुनलाई छेत्रीले ठगिदिरह भने के गर्नु।
यस्तो पनि
च्यास। ल अब हामी होटेलतिर जाँदैछौँ। लाइफ भनेको त यस्तो पो त, चिल्ल्या पाराले हिँड्या, जता पाए त्यतै टकटक्क बस्या कफीको तालमा। My God, यो हो नि लाइफ भनेको त। एक बारको जिन्दगी मरेर लानु के छ र? आनन्द छैन त जिन्दगी। जहाँ गयो त्यही अनुसारको फिलिङ्स हुन्छ क्या मान्छेलाई। गाउँमा गयो गाउँले जिन्दगी, यस्तो ठाउँमा बसेर हिँडेको मान्छे त्यस्तो ठाउँमा भाग्यले पुर्याइदिए। के भन्नुहुन्छ दुई शब्द?
एकदम आज मलाई कस्तो छुट्टै एकदम दरबार मार्ग, काठमाडौँको दरबार मार्ग
हामी त बाटै बाटो हिँड्दै थियौँ त। अम्मामा गनायो, ठुस ठुस गनायो, के गनायो पुरै। यहाँ त मेला लागिरहेको रहेछ, क्या हो यस्तो?
मकैहरू हेर्नु त।
मकै मकै भएर के गर्नु, गाईको छाप्रोसँग छेउमा चढाएको छ। ए अनारस रहेछ। ओइ दिदी अनारस
अझ पहिला होटेल खोजौँ अनि आउँछौँ।
होटेलै त होइन क्या।
ल एक राउन्ड घुमेर यताबाट यसरी जाऊँ न त फेरि। हो यो बडी हेर्नु न, होइन हो के खान्छ होला हौ यिनीहरूले?
त्यो सँगैमा अर्की बढी हेर्नु अगाडि, त्यो हेरेर चित्त बुझाउने, राम्रो हेरेर चित्त बुझाउने होइन, हामीले नराम्रो हेरेर चित्त बुझाउने हो। ए के लागेको रहेछ यिनीहरूको यस्तो? ओ लु यता अर्कै छ फेरि, यो झिलिमिली के हो? ल
के हो यहाँ त?
राम्रै ठाउँमा आइएछ, बाँसै बाँस। आज दोयोबी हो नि त, त्यही भएर होला। मैले काम गर्ने ठाउँ अगाडि पनि दोयोबी के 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 भइरहन्थ्यो क्या प्रायः। ए विस मागेर त्यहाँ राखेका छन्।
Turn left.
ऊ पर पनि छ गोमी दिदी, गोमी। कस्तो दिमाग नला हो तपाईँले, अघिदेखि घाँडो भइरहेको थियो, त्यही भएर पुलिस आएको रहेछ दिदी यहाँ। यो खाना नपाएको हन्तेहरू यस्तोमा आएर खान्छन्, घरमा पकाएर खाना त जाँगर हुनु पर्यो नि। ओहो के हो के हो के रहेछ यिनीहरूको यस्तो भिड हेर्नु, बच्चालाई न्याकेर लेखान् फलफुल। ल गाईको मासु सुँगुरको मासु खाने भए। My God, my God, मिठा देशी हो का। ए यो मिठो हुन्छ नि अस्ति नै। के हो झिलिमिली झिलिमिली झिल्का। ल यस्तै छ है। अब यो बाटो यत्तिकै रमाइलो छ। अब एकछिन हेरौँ हामी, मोबाइलमा चार्जै छैन मेरो। होटेल चाहिँ आइपुग्यौँ है हाम्रो, 405 अरे होटेल नाम हो।
त्यो चुरोट खानु पऱ्यो चाहिँ क्या हो?
कस्तो गनाखा
भनेर आउनुपर्छ क्या प्रवासन।
मिल्दैन चेन्ज गर्न त, कुनै हालतमा मिल्दैन एकचोटि यो गरेपछि त। यस्तै हो अब एक दिन बिताउनलाई सस्तो मस्तलो होटेल खोजेपछि। ए किमोची चिसो भयो, आनन्द भयो। ल हाम्रो बेड त ठुलो रहेछ बेड त दिदी, जे भयो नि एटलिस्ट हामीले भने जस्तो लड्न पायो भने भयो क्या, पल्टिन पायो भने भइहाल्यो नि।
ए ल ठिकै छ बेडको है।
पल्टिन पायो, सुत्न पायो भने भयो। ल चुरोट खाने रुमै रहेछ, चुरोट नखाने मान्छेलाई।
चुरोट खाने नै परेछ क्या
ल बाहिर पनि यसो यसो ठिकै छ।
के गर्नु त,
अब एक दिनको एक रात बिताइदिउँ जसरी हुन्छ। ल होटेलमा आइपुग्यो फाइनली, आजको दिन चाहिँ यहीँ बिताइन्छ है हामी।
ठिकै छ है।
होटलमा आइसकेर एकछिन फ्रेस फ्रेस भएर अब बाहिर निक्लिन आँट्दैछौँ। बाहिर यसो घुम्नु पऱ्यो नि त, यसो फ्रेस त हुनु पऱ्यो घुमेर भए पनि। कहाँ राखिदिउ भने जस्तो लागेको थियो त
यहाँ भनेर
यी रे, अँ यहीँ होला।
इच्छा।
साह्रो खाएका हो क्या हामीले। अब आइसक्रिम, अब हो आइसक्रिम खाँदै हिँड्दैछौँ। गर्मी चाहिँ हप हप गर्मी भइरहेछ।
अहिले चाहिँ गर्मी भएको है बरु,
अलि अघि बरु कस्तो हावा चलेको है त्यहाँ।
त्यहाँ रुखहरू पनि थियो क्या।
अब हामी जे खोज्न हिँडेको थियौँ त्यसको लागि चाहिँ अब 40 मिनट हिँड्नुपर्ने छ। अब हाम्रो लेफ्ट राइट 40 मिनट। यसो गाडी पर्खेको, गाडी पर्खिनुभन्दा त त्यो समयमा त हामी त उहीँ आफ्नै ठाउँमा पो पुग्ने रहेछौँ। अब आइसक्रिमको साथमा हिँड्दैछौँ। कति राम्रो पार्क देखियो देखियो, my God हो। यहाँ बस्ने ल आनन्द बस्ने। भ्लग नबनाइ सकिनँ मैले। कस्तो राम्रो लु हेर पुतली नकुदा न फुरुरुरु पुतली, ए मेरी पुतली। टक्क यहाँ बस्ने कस्तो राम्रो बनाइदिएको। कुकुर चाहिँ चराउन पाइँदैन भनेर दामी लेखेको रहेछ। कोफुसी अरे के रहेछ यो? यो सिरो खान जस्तो लाग्यो।
के खियो खानु हो के ऊ के लाइब्रेरी
सिरो, त्यही त सिरो खान जस्तो लाग्यो मलाई। कस्तो राम्रो रहेछ हौ। My God.
के को लागि बनाएको?
कस्तो कि फर्स्ट टाइम अलि यत्रो हिँडिसकेपछि बल्ल हामीले कलेज भेट्यौँ। खोज्दा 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 हामी चाहिँ यो कलेजको लागि हिँड्या हो यत्रो।
ऊ त्यहाँनिर धरिँदो रहेछ, त्यहाँबाट यहाँ आउने रहेछ, त्यहाँ चढ्नु चाहिँ
थोरै खोज्यो त यो गएको, थोरै खोज्यो यो कलेज, खोज्दा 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 फाइनली एउटा कलेज भेटियो।
फोटो हाल्नु।
कति यहाँ रहेछ त। बरु भगवान् खोज्या देउता खोज्या भए भेटिन्थ्यो होला यति। थोरै हिँड्यो त हामी, हराएर बाटो हराएर यो
मलाई क्या पढन दासको भाइब्स आइरहेको कि गएको आएको।
पढे पनि नपढे पनि गएको कलेज आएपछि। अहिले चाहिँ दाइ गएकोलाई थाती राख्दै हामी चाहिँ बस पर्खिँदैछौँ। अब बस आउँछ अनि अब चाहिँ हिँडेर जान सक्ने स्थितिमा म छँदै छुइनँ। यो खुट्टा दुखेर यो एउटा खुट्टा दुइटा होला जस्तो भयो पल्टेर, त्यही भएर अब चाहिँ बस पर्खेर बसमा जाने ल। रातिको समय आकाशमा के भन्छ त्यसलाई, क्षितिज भन्छ होला, मस्त दामी देखिरहेको छ। अब बस भाइ आएपछि बस भाइमा चढेर जान्छ हामी। र बस चढेर हामी चाहिँ फाइनली उत्रिसक्यौँ।
हामी चाहिँ फाइनल्ली आइपुग्यौँ।
गलेर पेदुको पनि हरामको पनि दुई हराम पुगिसक्यो। बस पनि तलै उत्रिनु पर्ने थियो, फेरि यस्तै हुन्छ क्या सुरुचोटि हिँडेको ठाउँ, फेरि यहाँ माथि आइपुग्यो खुट्टा दुखेर यस्तो भएको बेलामा। अनि अघिको त देखाएको मेला भएको ठाउँमै आइपुग्यौँ। अब चाहिँ मेलामा पसेर यसो केही जुस सुस केही खानु पर्ला जस्तो छ। अब के खानु त अरू त होइन, त्यही खाएर अनि फेरि होटल गएर सुत्ने। अब गल्यो।
आफूलाई चाहिँ रेस्ट गर्ने अनि वाइफाई सबै चलाउने अब गएर।
एकछिन टिकटक सिकटक। अब आज यहाँ युट्युबको भिडियो एडिट गर्नु छ क्या मेरो, तपाईँहरूलाई देखाउनै पऱ्यो नि त अब के गर्दो रहेछ भन्ने त हुन्छ कतिजनालाई त। मोटाएको छु माइन्ड चाहिँ नगर्नु होला, लुताउँछु छिटै। अब यत्रो डुलेर थाकेर आएपछि लास्टमा फुराप्पे त खानै पर्यो। फुराप्पेको साथमा गुड नाइट।
आज हाम्रो गुड चाहिँ नाइट चाहिँ गुड होला जस्तो छ। अब यो सँगसँगै हामी पनि अब सुत्नेतिर लाग्दैछौँ होइन।
ए
आजको दिन घुम्दा डुल्दा ओ my God. अनि फुटबलको चाहिँ यहाँ छैन, फुटबलको भूतहरू पनि छन् यस्ता। फुटबल नहेर्ने, ब्राजिलको सपोर्ट गर्ने चाहिँ म मात्रै होला। आफू त बच्चैदेखि ब्राजिलको फ्यान, नेमारको फ्यान, हेर्ने चाहिँ होइन है। अब के गर्छ, 6 तारिकको गेममा राँगोले सक्छ होला, डर लागिसक्यो त्यो राँगोले के गर्छ भनेर। ब्राजिलले जित्ला त गाइस? जित्न त जित्दैन, तर जिते पनि हारे पनि सपोर्ट चाहिँ ब्राजिलकै हो। डरलाग्दो राँगोसँग छ क्या, अब के गर्ने। पिर त पर्दो रहेछ मनमा हल्का, पिर एकातिर छ, सुतिन्छ मस्तसँगले। ल अब आज चाहिँ म सुतेको होला guys, bye bye, good night, good night.
आएको हुँदैन।
आजको दिन
अलि राम्रो फेस देखाउनु त्यतापट्टि।
गुड नाइट भन्नु।
Good night.
ल अब बिहान उठ्यो ओर्यो मस्त, मलाई जे होला होला भनेर सुत्यो। अब उठेर चाहिँ हाम्रो घर फर्किने बेला आइसक्यो। हिजोको हाम्रो कार्यक्रम सबै फिनिस भएर अब फेरि त्यही गाउँ हामी फर्किँदैछौँ। कस्तो फिल भइरहेको, फर्किन मन लाग्यो?
फर्किन त मन लागेन, के गर्नु।
नफर्किनु हुँदैन, आफ्नो पुरपुरोमा त्यहीँ लेखेको छ, के गर्नु होइन
आज पनि ओमाचिटी रहेछ छन मनमा।
है। हिजो है ओमाचुरी सकेको रहेछ यिनीहरूको। यहाँ ओमाचुरीले यसरी पुरपार गरेर राखेको छ नि हिजो हामी बसेको ठाउँ। ल अब बाटोमा के कस्तो हुन्छ अलिअलि क्याप्चर गर्दै अब आफ्नै गाउँ फर्किजान्छौँ है त। बिहानको सुरुवात चाहिँ कफीबाट गरियो। अब
एकचोटि फेरि एक ग्लास भयो।
कफी नखाइ त केही चल्दैन क्या, जहाँ गएर चल्दैन, मान्छे कुटिन्छ फेरि। अब यहाँ भएको चिनी सिनी के के हाल्न मन लाग्छ हाल्ने हो यसमा। आज चाहिँ हामी यो साकोरी स्टेसनबाट फर्किँदैछौँ। के सुइका चल्छ यहाँ चाहिँ? चल्ने रहेछ त। ओ my God, सुइकाको उयो गर्नु न बरु, चार्ज गर्नु न। 228को छ कोफु, एकबाट अरे। ल म चाहिँ छिरेँ ल। अब यो दिदीले 1014 रुपियाँ रहेछ पैसा। ल यस्तो छ यो गाउँको त, यस्तो छ, यस्तो छ। ट्रेन पर्खाइमा मान्छेहरू यति धेरै बसेका छन् नि।
बस न, हामी त खाना भ्याउँदैन, सुनोमामा जानु पर्ला जस्तो छ अब।
अब ट्रेनबाट उत्रिसकेर फेरि हामी कोफु स्टेसन आइपुगेछौँ। अब यसो केही खाना पर्नेछ। ओ my God, सिँढी रहेछ, खुट्टा गैँडा लागेको बेलामा सिँढी चढिन्छ। लाएर साइजेरिया छिरेको यत्रो लामो लाइन छ, यत्रो लामो यो पछाडि। अब यहाँ हाम्रो लाइन यहाँ छ सबभन्दा लास्टमा।
सबभन्दा लास्ट।
खाना पाइन्छ नपाइन्छ थाहा छैन। ल यत्रो लाइन पर्खिने छ लाइन। ल साइजेरियामा पालो आयो, अब अर्डर दिएको छौँ, कतिखेर आउँछ है। बल्ल बल्ल आयो पालो पनि, पर्खिँदा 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 कति लामो लाइन। हामीसँग टाइम छैन, हतार हतार नखाए त पित्ता पनि छैन। अब हतार हतार खाएर निस्किहाल्छौँ है हामी। हाम्रो आयो है चाउमिन, मकै पिज्जा। के हो अब डेजर्ट पर्खिरहेको छौँ, डेजर्ट आएपछि डेजर्ट हतार हतार खाएर कुदिहाल्ने। अब ट्रेन 10 मिनटमा ट्रेन छ, छिटो छिटो खाएर गएन भने त ट्रेन भ्याउँदैन आज। आयो है डेजर्ट आयो हाम्रो, अब यो खाएर भाग्ने हो। आइसक्रिमको साथमा हामी चाहिँ अब फर्किँदैछौँ घर। Then ट्रेनमा एउटै बस्ने ठाउँै पाएन, दिदी उता म यता परेँ। ल आइपुग्यो सिमोबे ओन्सेन, खतरा चलेको ओन्सेन होला यो चाहिँ। सिमोबे ओन्सेन चाहिँ एकदम भाइरल ओन्सेन हो। ल बाई बाई ट्रेन दाजु, जाऊ ल, हामीलाई छोडिहाल्यो। Bye bye
680 होइन रहेछ त, 630 मात्रै रहेछ।
bye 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 bye.
by, यही सिटमा बसेँ होइन।
अँ तपाईँ केटा झरे होइन। Bye bye.
गलिसक्यो गलिसक्यो। 2 दिनको यात्रा भत्ताभुङ्ग लथालिङ्ग, थाकेर थाकेर थाकेर। बन्द भएछ युविन के को ब्याङ्क गएको, ब्याङ्कै बन्द भइसकेको छ। 5 बज्न आँटिसकेको छ नि, के बन्द नहोस् त हौ। बस आयो, अब बसमा चढेर हाम्रो गाउँतिर लाग्यो। दिदी र म चाहिँ छुट्टिसकेको छौँ। बस सबै खाली नै खाली हो नि त, अब कोही छैन जाने। अनि हामीले चाहिँ एउटा एउटा अंश लिएर दिदी आफ्नो अंशमा गइसक्नु भएको छ, म मेरो अंशमा बसेको छु। यो चाहिँ सिमोबे ओन्सेन हो। अब यो सँगसँगै हामी हाम्रो गाउँतिर फर्किँदैछौँ। के गर्नु अब, सहर गएपछि गाउँमा आउनु त मन लाग्दैन, के गर्नु। पर सिमोबे ओन्सेन लेखेको छ भित्तामा। यो यस्तो छ है ओन्सेन चाहिँ, खतरा छ, हाम्रो नेपालको राजदरबार जस्तो। जङ्गलै जङ्गल क्या। अनि यो नेचर हेर्न आउँछन् क्या मान्छे, सहरबाट रिल्याक्स गर्नको लागि आउँछन्। यस्तो ठाउँमा केही छैन, यो एउटा होटल बाहेक केही छैन। आउन मन थिएन, के गर्नु। खोला हो हाम्रो होटेल यही होला। पछाडिबाट हेर्दाखेरि खोला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ खैरो छ, ऊ पर
उताको आजको हेर्नु निलो पुरै, कस्तो निलो पानी।
ऊ पर दुईटा खोला छ नि त, देख्छ भने पनि देख्छ होला हौ। र यो सँगसँगै हाम्रो यो पालिको यात्रा पनि सकिसकेको छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद भन्दै आजको यात्रा समाप्त भएको छ। बाई बाई लास्टमा, बाई बाई। फेरि अर्को भिडियो लिएर पछि आउँछु ल, कहिले हुन्छ थाहा छैन, आउन चाहिँ आउँछु, नबिर्सिनु होला।